अनि very very Congratulations पनि, आज 100 श्रृङ्खला पार गरिसकेको छ होइन।
Thank you so much.
अनि अब 100 श्रृङ्खलासम्म आइपुग्दाखेरि हजुरहरू सिङ्गल सिङ्गल एक एकजनाले आफ्नो आफ्नो एक्सपिरियन्स के कस्तो भयो, सुरुवाती चरणबाट अहिलेसम्ममा के कस्तो अप्ठ्यारो अथवा रमाइलो क्षणहरू, उहाँबाट सुरु गर्नु न, हजुरबाट।
मबाट
हजुर।
म चाहिँ 64 एपिसोडबाट जोडिएको हो होइन, 64 एपिसोडबाट जोडिएको। त्यस पछाडि बिचमा 5वटा एपिसोड सायद ग्याप भयो मेरो। 64 एपिसोडदेखि जोडिँदाखेरि अलरेडी यो इस्ट्याब्लिस भइसकेको थियो नेपाल टेलिभिजनमा, नेपाल टेलिभिजनबाटै आउँथ्यो। त्यस पछाडि अलिकति मलाई सबभन्दा बढी अत्यन्तै धेरै च्यालेन्जिङ लागेको थियो मलाई सुरुमा काम गरिरहँदाखेरि। किन च्यालेन्जिङ लागेको थियो त भन्दाखेरि जति पनि कमेडीका सिरियलहरूबाट, कमेडी गाउँले प्याटर्नको सिरियलबाट जति पनि क्यारेक्टरहरू हिट हुनुभएको थियो, सबै क्यारेक्टरहरू चाहिँ आफ्नो आवाज चेन्ज गर्ने क्यारेक्टरहरू अनि ड्रेसअप चेन्ज गरिएका क्यारेक्टरहरू अनि फरक तरिकाको हावभाव गरेर गर्ने क्यारेक्टरहरू मात्रै इस्ट्याब्लिस भइरहेको अवस्था थियो। अनि मेरो क्यारेक्टर चाहिँ इस्ट्याब्लिस हुन्छ कि हुँदैन, म त नेचुरल गरिरहेको थिएँ, ड्रेस पनि एउटै तरिकाले होइन, प्रत्येक एपिसोडमा ड्रेस पनि चेन्ज गरी गरी गर्दाखेरि मलाई अत्यन्तै धेरै गाह्रो हुनसक्छ, पछि गएर मान्छेहरूले नस्वीकार्ला भन्ने खालको समस्या मैले त्यो महसुस गरिरहेको थिएँ। त्यो गर्दाखेरि तर केही हदसम्म राम्रो नै भइरहेछ अहिलेसम्म, एक्सपिरियन्स वन्डरफुल रह्यो।
हजुरबाट?
जस्तो मलाई पनि, म पनि 81बाट जोइन भएको गोलमाल टिममा। सो त्यहाँनिर जाँदाखेरि सबैजना चर्चित हाम्रो अब पवनजी, मेरो भाइको क्यारेक्टरदेखि हुनुहुन्छ, उहाँ पनि अलरेडी हिट हुनुहुन्थ्यो। अनि प्लस गोलमाल टिममा जाँदाखेरि अब त्यस्तै गरेर हाम्रो एलिस राई, सबैजना अब धेरै त्यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ सबैजना एकदमै आफ्नो ठाउँमा एकदम मार्केटमा नाम भइरहेको टिमसँग म अचानक मलाई चाहिँ शिवहरेजीले अफर गर्नुभयो कि त्यसमा, अनि उहाँकै मतलब भाइको उसको दिदीको क्यारेक्टरमा। अनि त्यसपछि कस्तो भयो भने अलरेडी टिम एकदमै राम्रो छ, सबै क्यारेक्टरहरू हिट छ होइन। म फेरि एकदम धेरै टाइमपछि फेरि म नेपाल टेलिभिजनमा काम गर्नु आएको, म पनि त्यस्तै सोचिरहेको थिएँ के हुन्छ, ठिकै छ नि त, अब टाइम भइरहेछ, राम्रो भयो भने गरौँला, अब सबैजना अलरेडी त्यहाँ हिटै हिट कलाकारहरू हुनुहुन्छ, त्यत्तिकै पनि अब भइहाल्छ राम्रो भनेर गएको। साँच्चीकै जाँदाखेरि चाहिँ मलाई पनि एकदमै रमाइलो लाग्यो, टिम पनि त्यत्तिकै राम्रो, अब जस्तो क्यारेक्टर पनि एकदम राम्रो, सिम्पल गाउँको हुन्छ नि, अब मैले त्यस्तै खोजिरहेको थिएँ गर्नलाई, पहिलाहरूको प्याटर्नभन्दा एकदमै चेन्ज होइन, गर्दा गर्दै रमाइलो लाग्यो। आजसम्म त्यो 100 भागसम्म गर्दाखेरि चाहिँ एकदमै राम्रो छ होइन। सो सबैजनाको सपोर्ट, भाइ भाइ भनेर पवनजीलाई जतिखेर पनि भाइ भाइ नै भन्नु आउँछ होइन।
भाइ नै हो नि त,
एउटा मेरो फ्यामिली पनि राम्रो फ्यामिली,
भाइ त ए दाइ पनि त्यसो
ज्वाइँ पनि हुनुहुन्छ।
राम्रो फ्यामिलीको एउटा ग्रुपमा छोरी भएर क्यारेक्टर गर्नु पाउँदा सो एकदमै राम्रो फिल भइरहेछ।
बेना होइन,
अनि अर्को कुरा के भन्छ भने अब ऊ पनि मेरो हाम्रो क्यारेक्टरमा चाहिँ तपाईँ चाहिँ के बन्नु भन्नु
खुसी लागिरहेको छ।
बेना होइन त, बन्न नसक्ने बेना।
त्यो त बन्न नसकेको भेना।
होइन, बन्न नसकेको, तर उसले चाहिँ खासै मलाई मन पराउँदैन, भाउ पनि दिँदैन क्यारेक्टरमा चाहिँ उहाँले होइन।
गर्न नसके
रियलमा मन पराउँछ होइन, रियलमा मन पराउँछ।
रियलमा चाहिँ होइन, रियलमा हामी राई राई भएको कारणले होइन, एउटा फ्यामिलियर जस्तो मतलब
सोच्नुपर्छ, सोच्नुपर्छ।
भरे भरे डिसिजन दिन्छ होइन, भरे दिन्छ डिसिजन, भरे भरे पार्किङ कल गर्नु न।
म भरे
यहीँबाट प्रपोज हो, यहीँबाट प्रपोज हो बिहेको लागि।
होइन
होइन होइन ओइ होइन होइन, त्यस्तो होइन, त्यस्तो
हजुर।
ओके, एलिसजीको पनि एक्सपिरियन्स सुनाइदिनुहोस्।
होइन, हामी
अब मेरो अनुभव त त्यही हो। म उसले चाहिँ 64बाट आएछ उसले भनेको होइन, तिमी चाहिँ कति 81, म चाहिँ कतिबाट पनि थाहै छैन, थाहै छैन मलाई चाहिँ।
81।
तर त्यस्तै पवन गइसकेपछि पवनले हेर्थेँ, रमाइलो लाग्थ्यो गोलमाल मलाई। मेरो चाहिँ कस्तो भन्दाखेरि पहिला त्यो बेला अरू सिरियलहरू आउँथ्यो नि, नेपाल टेलिभिजनको गोलमाल भन्ने बित्तिकै नाम पनि गोलमाल भनेको के रहेछ भन्ने चाहिँ हेरिन्थ्यो, खुसी लाग्थ्यो। अब पवनको त्यो म्याकुरी शब्द पनि मलाई एकदम मन पर्थ्यो क्या, सिरियसली त्यो नाक फुर्काउँछ भन्ने हुन्थ्यो नि, एकदम लाग्थ्यो।
ठिक
अनि मलाई पनि यस्तो, मैले चाहिँ सोचेको थिइनँ म एनटिभीमा अब आउँछु, गाउँघरमा यसो एलिस राईहरू हेर्छन् भनेर लागेको थिएन।
हो।
मेरो चाहिँ मलाई चाहिँ एकदम खुसी लागिरहेछ। के हो खुसी चाहिँ केमा लागेको छ भन्दाखेरि प्र्याङ्कमा मलाई हेर्थ्यो नि त, प्र्याङ्क गर्छु नि त म त, प्र्याङ्क गरेर हिँड्ने मान्छे। अनि यसो अहिले चाहिँ बाटोतिर हिँड्दाखेरि प्र्याङ्क त प्र्याङ्क भनिहाल्छ, तर अहिले चाहिँ गोलमालमा खेल्ने गोलमाल होइन भन्छ भन्दाखेरि चाहिँ एकदम प्राउड लाग्छ क्या मलाई।
सो अब पहिला प्र्याङ्क भिडियोजहरू गर्दाखेरि र अहिले चाहिँ अब गोलमालमा जुन एक्टिङ गर्नुहुन्छ हजुरले, डिफ्रेन्सेस के के पाउनु भएको छ, कतिको गाह्रो सजिलो भइरहेछ त?
त्यो चाहिँ एकदम धेरै नै गाह्रो हुन्छ, किनभने गोलमाल भने यो सिरियल भनेर त एक्टिङ हो नि त, अब सानो पर्दा भनिन्छ नि होइन, अब एक्टिङ गर्नुपर्छ नि त्यसमा, अब डायलग हुन्छ होइन, स्क्रिप्ट अनुसारको गर्नुपर्छ। अब प्र्याङ्कमा अब जे आउँछ त्यो भन्दा नि हुन्छ है। प्र्याङ्कमा अब प्र्याङ्क गर्दा गर्दा अब एउटाले हेऱ्यो भने जे बोल्दा नि हुन्छ प्र्याङ्कमा, अन the spot हुन्छ, तर त्यसमा चाहिँ हुँदैन। एक्टिङमा चाहिँ धेरै नै चाहिन्छ होइन। प्र्याङ्कको अब लेभल हेरिकन यो चाहिँ सिरियलको चाहिँ लेभल चाहिँ माथि नै छ भनौँ न, त्यो प्र्याङ्क जस्तो सजिलो चाहिँ हुँदैन रहेछ।
ओके, अब हाम्रो म्याकुरीजीलाई त होइन मुभीबाट पनि अफर आइसकेको छ। उहाँले अब अहिले जुन चलिरहेको छ सेन्टी भाइरस, त्यो एकदमै राम्रो व्यापार पनि गरिराखेको छ त्यसले। हजुरलाई चाहिँ त्यस्तो कुनै मुभीहरूबाट अफर आउने क्रम छ कि छैन, आएको छ कि छैन?
उहाँ पनि सेन्टी भाइरसमा हुनुहुन्छ नि।
हुनुहुन्छ अनि सेन्टी भाइरसमा छ एलिस पनि,
होइन, मलाई उहाँले प्र्याङ्क गरे हो क्या।
एलिस पनि छ।
तर हो।
यस्तो यहाँबाट थाहा भयो कि उहाँले सेन्टी भाइरस हेर्नु
होइन, मैले हेरेको छु है, तर मैले उहाँलाई चाहिँ भेटिनँ क्या।
कहाँ त्यस्तो हुन्छ? तपाईँले सेन्टी भाइरस
त्यसो
होइन, उहाँले प्र्याङ्क गरिरहनु भएको थियो।
प्र्याङ्क गरिरहनु
ल
ओके, अब सेटमा पनि हामीले देखेको थियौँ होइन, एलिसजीले चाहिँ गोलमालको सेटमा पनि प्र्याङ्क गर्नुभएको थियो। पवनजी कस्तो लागेको थियो भन्नु त? उहाँ जस्तो ट्यालेन्टेड मान्छे त कहाँ भेटेर भेटाउँदा भेटाउँदैन
एलिसले प्र्याङ्क गरेको थियो होइन, मलाई थाहा थियो प्र्याङ्क गरेको कुरा, मलाई थाहा थियो।
होइन, मैले फर्स्टमा त तर उसलाई चाहिँ फिक्स भनेको थिएँ, उसलाई चाहिँ भनेको थिएँ मैले।
प्र्याङ्क गर्दाखेरि कस्तो हुँदो रहेछ अनुभव?
खै यार यो मान्छे खतरा रहेछ भन्ने कुरा त्यहाँदेखि थाहा भएको मैले, खतरनाक।
सङ्गमजीले हेर्नु हो
मैले त हेरेँ, मेरो त्यतिखेर सुटिङ थिएन।
हाम्रो कहाँ गयो डाइरेक्टर साहब?
म अनि मैले चाहिँ त्यो हेरिरहेको थिएँ कि, अनि मैले सेटमा पनि उसले चाहिँ, किनभने पहिले देखाएको थियो नि त उनीहरूको क्लिप त होइन, आफूहरूको हामीले चाहिँ यसरी गर्दैछौँ भनेर।
डाइरेक्टर साहब पनि
अनि एकछिनसम्म हेरेँ हेरेँ, त्यहाँ दुईवटा क्यारेक्टर थियो कि, त्यो चाहिँ मलाई एकदम मनपर्छ क्या, त्यो हामीले गोलमालमै खेल्नुहुन्छ भन्दै र कृष्ण दाई भन्ने हाम्रो दुईजना हुनुहुन्छ, उहाँहरू दुईजनाको सिन थियो कि लास्टमा चाहिँ उहाँहरू दुईजनाले के भन्छ भने यार आफ्नै हुन्छ नि, त्यो चाहिँ एकदम राम्रो प्र्याङ्क तिमीले गर्यौ होइन, त्यो आफ्नो ठाउँमा छ, तर त्यो दुईजनाले जुन तिम्रो पछाडि कुरा काटेको थियो
के भनेर काटेको कुरा? सुन्नु त, सुन्नु, बिहाइन्ड the scene के थियो?
यस्तो म भनिदिन्छु कुरा के गरेर, एडिट पनि मैले गरेँ हो होइन, प्र्याङ्क एडिट मैले गरेँ हो।
एडिट मैले
के भनेको थिएँ भन्दाखेरि बिगार्ने बेला आफै बिगार्छ, केक पनि आफै खान्छ, अनि त्यसपछि अहिले आएर कराउँदो रहेछ भनेर पछाडि कुरा गरेको थिएँ। सानो सानो कुरा गरेको त्यो सानो सानो
बिचरा। अनि मैले सोचेँ कि ला बिचरा यो त उहाँहरूको साथीहरू हो नि त तिनजना, बिचरा अब एलिसले कुट्ने भयो भनेको।
यस्तो हो। अब कन्टेन्ट थिएन, अनि अब मेरो कन्टेन्ट पनि सकिसकेको थियो। अब कन्टेन्ट नयाँ नयाँ सेटअपमा थियो नि त, यसै गरेको आएको पनि थिएन। गोलमालमा यसो विचार गरेर नयाँ क्यामेराम्यान पनि ठ्याक्कै आउनु भएको, उसलाई हामीले भनेर एउटा कन्टेन्ट बनाइदियो हो, राम्रो भयो भनेर।
ओके, त्यही त हामीले पनि हेरेको थियौँ होइन। अब एलिस चाहिँ अलिक व्यस्त हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, अलिकति अब यहीँबाट प्रचार प्रसार गर्नु, सुटिङमा जानु छ भन्दै हुनुहुन्थ्यो। के छ, के भन्न चाहनुहुन्छ? अब गोलमाल 100 एपिसोड पुगिसकेको छ होइन?
हजुर, अब के भन्नु मैले खै, अब सबैलाई थाहा छँदैछ होइन। अब गोलमाल 100 भाग पुग्यो, त्यसमा अब सबैलाई टिमलाई चाहिँ बधाई होइन, तपाईँहरूलाई पनि के भन्नु खै, त्यहाँ पनि भन्नु न।
सबै हामी टिमलाई चाहिँ एकदमै बधाई, तपाईँहरू पनि आउनुभयो होइन, thank you. भन न।
होइन, उहाँको त बाँकी नै छ, अझ हाम्रो गेस्टहरू बोलाउनै बाँकी छ। जो जो गोलमाल हुनुहुन्छ, अब पवनजीले बोलाउनुहुन्छ, ठाउँ नपुगेर हामी बिस्तारै बिस्तारै बोलाउँछौँ भन्दा त हजुरले देखाएको चाहिँ बोलाउनुहोस् न।
हुन्छ हुन्छ ल। मैले आज चाहिँ म एकदमै धेरै म मिस गरिरहेको छु केही केही कुराहरूलाई।
मेरो चाहिँ अब
गुड्डुलाई।
गुड्डुलाई भन्दा पनि अगाडि मसँग जो क्यारेक्टरहरू इस्टाब्लिस भएको थियो होइन, गुड्डुलाई त छँदैछ, अहिले रिसेन्टली चलिरहेको छ। त्योभन्दा अगाडि जोसँग जोडिएर म सिरियलमा आएँ, जस्तै नेत्र दाईलाई म सम्झिन चाहन्छु।
हजुर,
मैले धेरै मिस गरिरहेको छु रियल्ली है, अनेस्टली भन्छु। अनि खुइलीलाई पनि मिस गरिरहेको छु मैले आज,
ओके, यहीँबाट के भन्न चाहन्छु कुइलीलाई?
I love you भनिदिनु।
होइन, किनभने गोलमालको लागि पनि त्यति बेला विविध कारणवश चाहिँ विविध कारणले गर्दाखेरि चाहिँ उहाँहरू अहिले हुनुहुन्न। सायद रिसेन्टली आउनुहुन्छ होला कुनै समय, फेरि हाम्रो जोडिने आउनेछ भन्ने त्यो आशावादी छु अझै पनि म। त्यो कुरा अब इन्ट्रोड्युस गराउनु पऱ्यो भने सबैभन्दा पहिला म मेरो बुवा हाम्रो शिवरी आचार्य, उहाँसँग उहाँहरूलाई यस्तो लाग्छ कि म अब जिरे खोर्सानीमा त्यति बेला हेरेको मान्छेहरू उहाँहरूसँग नजिक जोडिएर काम गर्न पाउनु त परिकल्पनाभन्दा बाहिरको विषय थियो होइन।
ओके ओके, अब आफ्नै क्यारेक्टरमा रहेर चाहिँ एकचोटि बोलाउनुहोस् न त है।
उहाँहरू एउटा बा, ए मेरो बा, ए मेरो ह्यान्डसम बा, म्याकुरी बा, आउनु न
हजुर,
आउनु आउनु आउनु, बोलाएकै हो।
यहाँ बस्नु न।
पहिला जिरे खोर्सानीमा हेर्दाखेरि यत्रो थियो, अहिले मैसित मुखै लाग्ने भइसक्यो
हो।
अहिले यस्तै यस्तै देखेको जिरे खोर्सानीमा पनि कहिले कहिले बुढा हुनु भएन बा।
छोरो। छोरो नमस्ते।
यो जुन सेतो दल्नु भएको छ यो उहाँको चाहिँ ओरिजिनल होइन, मेहेन्दी लाएर सेतो बनाउनु भएको, अरूले काल होइन बा
हजुर।
हो, यो फुलेको होइन, फुलेकै उम्रेको भन्ने कुरा हो।
हो बालाई। किनभने मैले बाको लागि चाहिँ मेरो सिरियलमा, हाम्रो सिरियलमा चाहिँ के छ भनेदेखि बालाई चाहिँ म एक्लो देखेर पीडा भइरहेछ कि।
ओहो, यो त भन्नु यो बारेमा चाहिँ अलिक बढी थपेर भन्नु।
त्यो भएर पनि म बाबालाई सकेसम्म बाको उमेर घटाउन चाहन्छु कि म।
उमेर घटाउने र बाला 60को पनि कुरा गर न।
75 भए पनि भन्नु हुँदैन नि त, उज भन्नु हुँदैन, 75 भए पनि भन्नु हुँदैन क्या, त्यसैले म घटाउन चाहन्छु।
हो,
भाइ त के चाहन्छस्? बाउको चाहिँ बिहा गर्दै तर म चाहिँ के त्यत्तिकै घरमा बस्ने?
छ त।
म छैन,
अनि इन्ट्रोड्युस गराउनु पर्यो है। गुड्डु खै, गुड्डु खै त नि?
गुड्डु खै त, गुड्डु
गुड्डुलाई पनि बोलाइदिउँ।
गुड्डु अर्कै खोजिरहनु भएको छ क्या
गुड्डु अर्कै खुसी जस्तो छ। अनि त्यस पछाडि म भन्न चाहन्छु मेरो रेस्पेक्टेड दाई, हाम्रो श्रृङ्खला निर्देशक हुनुहुन्छ शिवरी दाई।
हामी दादा हुन्छ।
ओके,
बुवानी ठाउँमै गएँ मेरो भाइ त्यहाँ।
अब हामी उठ्ने हो।
म उठ्दैछु दाइ,
त्यो त एलिसजीलाई हतार भइरहेछ होइन, अघिदेखिबाट कुन चाहिँलाई प्र्याङ्क गर्न लाग्नु भएको छ कुन्नि?
मलाई अलिकति हतार भयो, मलाई प्र्याङ्क गर्न हतार भयो क्या, त्यही भएर प्र्याङ्क गर्न जाँदैछु।
शिवरी दाई। अनि शिवरी दाईको
मेरो बिहा
यता आउनु, यता आउनु, यता।
श्रीमती आदरणीय अग्रज कलाकार दिदी गौथली दिदी,
होइन, म यहाँ बस्छु। सबैलाई नमस्ते।
गौशाल दिदी आउनु यता
अस्मिता दिदीलाई पनि,
अनि हाम्रो गीता दिदी
आउनु, हाम्रो खै
गीता दिदी, पुछारी काकी,
यता आउनु, म लाग्छु।
अनि पुछारी काका खोइ, पुछारी काका,
तपाईँहरू दुईजना आउनु, अरू
पुछारे काका चेक साट्नु।
पुछारी काका चेक साट्न गोलमालको पैसा लिन जानुभयो होला होइन?
म लागेँ पवन, म लागेँ, म प्र्याङ्क गर्न जाँदैछु कि।
ल ल ल,
ओके, सबै क्यामेरालाई बाई बाई भनेर जानुहोस् न त एकचोटि।
ल बाई बाई, म प्र्याङ्क गरेर आउँछु, त्यो नयाँ कन्टेन्ट चाहियो नि त शुक्रबारको लागि है त।
त्यस पछाडि को हुनुहुन्छ हाम्रो नजिकै?
प्र्याङ्क गर्न जाँदैछु।
हाम्रो भन्दै ब्रो कता जानुभयो? भन्दै ब्रो हुनुहुन्छ, भन्दै ब्रो
हजुर हजुर,
सबैजना आइदिनुहोस् न है एकचोटि, सबैजना मिलेर बसौँ न।
आउनुहोस्।
भन्दै यता आउनु, यता।
हाम्रो कृष्णजी,
नमस्कार सबैजनालाई।
जाडो जाडो मौसम छ, अलिक च्यापेर बसौँ सबैजना।
कृष्ण भिरजी। यस्तै छ। अनि अरू के सोध्न चाहनुहुन्छ त?
पुछारे काका चाहिँ चेक साथी
ठिक छ, हामी सबैजना पुग्यो हो।
हो।
लगभग अरू कोही आउनुहुन्छ होला नि त।
अब आउँछन् छुटेको पछाडि।
ए छुट्टै घर आउनुहुन्छ ल। अब हामी यहीँदेखि सुन्छौँ है त, एक्सपिरियन्स कस्तो रह्यो आज 100 दिनको, बधाई कसरी दिनुहुन्छ आफ्नो टिमलाई नै, हामीहरूलाई नै? एकछिन माइक यता राख्छु ल।
गोलमाल 100 भाग पुग्दाखेरि धेरै खुसी लागेको छ।
खुसी होइन, एकदम खुसी भनौँ न।
खुसी लागेको छ।
खुसी कस्तो सही
ए ल सुनौँ है, एडिट चाहिँ गर्नुपर्छ मजाले। ल सुनौँ।
हाम्रो प्रोड्युसर सर र सम्पूर्ण गोलमालका टिमका कलाकारहरूलाई म आफ्नो हृदयदेखि नै 100 भाग पुगेको उपलक्ष्यमा धन्यवाद दिन चाहन्छु र एकदम चाहन्छु।
आफ्नै क्यारेक्टरमा रहेर है सबैजना इन्जोय गर्नु पऱ्यो, इन्जोय। कस्तो गोलमाल त साँच्चै गोलमाल भएको छ, बुढा यता बुढी उता, के हो?
बुढी नै नभएको।
होइन ठिक छ ठिक छ, रमाइलो, हल्का रमाइलो होइन, भन्नु सुनौँ न।
सँगसँगै बोलाएको हो। शिवरी दाईको ए।
नमस्ते, म शिवहरि नेपाल, गोलमालको चाहिँ मजाले ठेकदार। अब आज यो समय हेर्दै गर्दाखेरि, यो समयसम्म आइपुग्दै गर्दाखेरि म चाहिँ 57 भागदेखि यहाँ इन्भल्भ छु। परशुराम सरले धेरै मेहनत, धेरै त्याग, धेरै तपस्या, धेरै मेहनत गरेर यहाँसम्म लिएर आएको छु। अब तिमीहरूसँग हातेमालो गरेर अगाडि बढ्दाखेरि चाहिँ अझ केही माथिसम्म पुग्न सकिन्छ भनेर उहाँले भन्दै गर्दाखेरि म र नेत्र सर इन्भल्भ भएको हो 57 एपिसोडबाट। त्यहाँबाट निरन्तर आज 100 भाग मनाउन हामी सफल भएका छौँ। यो 100 भागलाई चाहिँ तपाईँले के देख्नु भएको छ भन्दा पनि अब यो मैले देखेको कुरा कतै म यदि हनुमान थिएँ भने छाती चेरेर देखाउँथेँ यत्रो लागेको छ भनेर। अब यो देखाउने ठाउँै रहेन, यति धेरै खुसी छु कि कुरै नगरौँ, यति मजा लागेको छ। अब यो मजाले भन्दाखेरि पनि थोरै हुन्छ, धेरै मजा लागेको छ। अब यस्ता 100 भाग धेरैवटा मनाउन पाइयोस्। जसरी कलाकारले कथाले जे डिमान्ड गरेको हुन्छ, कथा विषयवस्तुले जे डिमान्ड गरेको हुन्छ, त्यसलाई हामी कलाकार भनेको हामीले स्क्रिप्टले मागेको दिने हो, स्क्रिप्टले मागेको दिन सकौँ, दर्शकको मन जित्न सकौँ। यहाँसम्म आइपुग्दाखेरि म सुरुमा गोलमालमा इन्ट्री गर्दै गर्दाखेरि म पहिला रिसानी माफ भन्ने गर्थेँ। रिसानी माफबाट गोलमालमा आउँदै गर्दाखेरि मेरो कुनै क्यारेक्टरले पनि कोही कसैले पनि बाहिर हिँड्दा चिन्नुहुन्न थियो भने अहिले बाहिर निस्किँदै गर्दाखेरि जसले पनि वा ठेकदार साहब देख्यो अथवा ठेकदार भनेर बोलाउँदै गर्दाखेरि मेरो आफ्नो नामले भन्दा पनि मलाई ठेकदार भनेर चिनिँदै गर्दाखेरि चाहिँ धेरै खुसी लाग्छ। अब यो 100 भागको त होइन, अब म त अपेक्षा हजारौँ भागको अपेक्षा गरिराखेको छु। यो आजसम्म हामी यहाँ आइपुग्दाखेरि जो जतिले म त भन्छु सबै कुनै पनि सिरियल होस्, कुनै पनि कार्य होस्, एउटा टिम वर्क अति आवश्यक कुरा हो। हाम्रो यो टिमले यति धेरै मेहनत गरेको छ, यत्रो धेरै त्याग छ। सबैभन्दा त्याग, तपस्या, मेहनत कलाकारको छँदैछ, सँगसँगै टेक्निसियनको भयो। अब प्रड्युसरको त झन् भन्नै परेन, सबै त उहाँको हो, बारी उहाँको हो, हामी भनेको एउटा लागेको बिउ हौँ।
अब हामीहरूले कतिको फलाउँछौँ फुलाउँछौँ, उहाँलाई पनि फुलाइदिनु पर्यो, हामीलाई पनि फुलाइदिइरहनु भएको छ होइन। यही नै भन्न चाहन्छु। आगामी दिनमा पनि सम्पूर्ण दर्शकहरूलाई अहिले हामीलाई जुन जसरी मलाई ठेकदार गौँथली भनेर अहिले बाटो चौबाटो जताततै जस्तो प्रोग्रामहरूमा पनि बोलाइदिइरहनु भएको छ, यसै गरी साथ सहयोग माया पाइराखौँ भन्न चाहन्छु। हवस्, नमस्कार।
उहाँको अनुभव
नमस्कार, म चाहिँ शिवहरि आचार्य। अब गोलमालमा चाहिँ मलाई वीरध्वज भनेर चिनिन्छ। अब भाइको बारेमा त जोडा यता जोडा उता भन्ने कुरो भयो, म चाहिँ अलिकति पीडितै छु अहिलेसम्म खोज्न हिँडेँ।
होइन, अस्ति खोज्न हिँडेको छौँ
अब अहिले पनि हाम्रो चाहिँ कस्तो छ भनेदेखि अब कता कता के के नमिले नमिले जस्तो पनि भइरहेको छ। अब यिनी के भन्छन्, मङ्गोली छोरो आर्यन आमा छैन,
त्यो हातले त्यहाँ भोलि सबै भ्याइसक्यो।
आमा छ।
यस्तै गान्जङ गुन्जङ भइरहेको छ।
त्यसलाई चाहिँ ब्याक नम्बर भन्दा नि त्यो ब्याक गरेर पठाउनु
अब आमा खोइ त भन्ने कुरो दर्शकहरूले पनि अब खोजी पनि राख्नुभएको छ भन्नु चाहिँ मैले मात्रै खोजेको चाहिँ होइन है फेरि।
होइन, एकदम दर्शकले
मङ्गोलियन
अब यो चाहिँ प्रड्युसर
खोज्नु
हजुरले बिहा गरे हो कि बाबा?
सरले फेरि अन्त आमा खोज्यो भनेर भन्नुहोला।
होइन भाइ।
तर सबभन्दा पहिला चाहिँ हाम्रो प्रड्युसर सरलाई
त्यही त होइन।
छ छ छ छ।
धेरै धेरै शुभकामना छ, बधाई पनि छ। उहाँको फ्यामिली सहितलाई यो फोनलाई अफ गरिदिउँ, अब
हजुर।
हस् हस् हस्,
आजको बिजी छु भन्नु न।
त्यसलाई अफ गरिदियो हुन्छ। उहाँको परिवारले सपोर्ट नगरे भए सायद उहाँ यहाँसम्म आइपुग्न सक्नुहुन्थ्यो। हामी भने यहाँ कलाकारहरू चाहिँ कहिले कहाँ कहिले कहाँ कहिले के कुरा मनपर्छ, कहिले के कुरा मन पर्दैन, के कुरा असुविधा हुन्छ, के सुविधा हुन्छ, कोही निक्लिने कोही आउने कोही जाने भइ नै राख्छन्। म चाहिँ 9 भागदेखि होला सम्भावना म छिरेको। कहिलेकाहीँ आफ्नै कारणले बाहिर जान पर्ने कारणले गर्दाखेरि बिचबिचमा वर्षको 3-4 महिना 6 महिना जति छुटिएको छु, नत्र चाहिँ कन्टिन्यू गरिराख्ने कलाकार मध्येमा चाहिँ मै पर्छु होला सायद यहाँ।
हस्
अब शुभकामना दिने कुरामा उहाँलाई त भइ नै हाल्यो, उहाँको परिवारलाई त शुभकामना भइ नै हाल्यो। हामी कलाकार साथीहरू पनि आज 2 वर्ष करिब भयो भनौँ न होइन, 100 भाग भनेको 2 वर्ष नै भयो।
हस्,
2 वर्षमा हप्ताको एक दिन चाहिँ हाम्रो एउटै परिवार जस्तो भएर एउटै भाँडाको भात खाएर बसेको हाम्रो सबै परिवारै जस्तो लाग्छ। हामी सबैलाई पनि अब बधाई शुभकामना नै भनेर भन्नुपर्ने हुन्छ यहाँसम्म आइपुग्नुमा। आफूले गरेको सिरियल 100 भाग मनाउनु भनेको हुन त मैले धेरैवटा सिरियलहरू तिते जिरे मेरी बासै यिनीहरू 300-400 भाग 500 भाग पनि गरेँ।
अनि
अब हरेक सिरियलहरूमा विवाद चाहिँ आइ नै रहेको छ। अब हाम्रो लगन जुर्ला भन्ने थियो, त्यसमा पनि हाम्रो गोपाल नेपालको र मन्जु बहिनीको अलिकति केही नमिलेर त्यो छुट्यो 113 भागमा। जस्तै तितो सत्यमा हल्का एक दुईजना साथीहरू निक्लिनु भयो, उहाँहरूको चाहिँ त्यति धेरै नराम्रो भन्नु मिल्दैन। जिरे खोर्सानीको पनि सबैलाई थाहा भएकै कुरो हो, मेरी बासैको पनि सबैलाई थाहा भएकै कुरो हो, मैले भन्नु पर्दैन। काम गर्नलाई कठिनाइहरू चाहिँ छ, अब कति कुराहरू मिल्दैन, कहिले प्रड्युसरलाई चित्त बुझ्दैन, कहिले कलाकारलाई चित्त बुझ्दैन, कहिले क्यामेराम्यान चित्त बुझ्दैन, यो हो भनेर टेन्सन त भइ नै राखेको छ। तर पनि समग्रमा अब ती धेरै कुरा नगरिकन हामी सबैको मिहिनेतले पनि भएको हो। र अब मेन कुरा चाहिँ उहाँले भनेको थियो, उहाँ चाहिँ अब बारी हो, त्यो बारीमा गएर हामी काम गर्ने एक प्रकारको खेताला हौँ होइन। अब हामीलाई त जहाँ राम्रो हुन्छ, जसले सम्मान गर्छ, जहाँ सुविधा हुन्छ, जहाँ रमाइलो हुन्छ त्यही नै दौडिने त हो नि।
त्यही त त्यही गर्ने
अब त्यो वातावरण मिलुन्जेल एक ठाउँमा बस्छौँ, नत्र अर्को ठाउँमा जान्छौँ। मेन कुरो चाहिँ दायित्व भने चाहिँ प्रड्युसरको हो। हाम्रो परशुराम रिजाल सरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। मेरो भनाइ यही नै हो।
ओके, अब हाम्रो ठेकदारजी हुनुहुन्छ, 70 करोड कमिसन तपाईँले माग्नु भएको अरे हो?
अँ कुरा हो, कुरा चाहिँ त्यस्तै आ हो, तर पछि नाम मिस्टेक भएर रहेछ, बासकोटालाई भनेर रहेछ।
बुढी हेरेर त्यस्तै लाग्छ।
म चाहिँ खास बासकोटा होइन, मेरो घर मात्र नुवाकोट हो, त्यो त मात्र मिल्यो, अरू त के पनि मिलेको छैन मजाले भन्नुपर्दा होइन त, यही हो नि।
यही।
उहाँले पनि सोध्नु भएको थियो अस्ति, सोध्न चाहिँ
ओके, त्यो त आज एकदम हँसिलो देखिरहेको छ अनुहार होइन?
म पहिला नै हँसिलै थिएँ
आज झन् चम्किएको छ क्या, हेर्नु न। वाइफ चाहिँ टाढा बसेर हो कि क्या, बुढी टाढा बसेर अनुहार हँसिलो हुन्छ कि क्या बुढाको हो?
मैले। हो, त्यो पनि हुनसक्छ, उहाँ टाढा तपाईँ नजिक हुनुहुन्छ, त्यसले गर्दा नि अझ धेरै खुसी चाहिँ त्यसरी पनि भयो होला होइन। सँगै म चाहिँ खास आज धेरै खुसी हुनुको पछाडि चाहिँ अहिले मैले भनिसकेँ, 100 भाग यो कल्पना गरे पनि थिइनँ म यसरी यहाँसम्म आइपुग्छु 100 भागको प्रोग्राममा भनेर। मैले भने 57 भागदेखिबाट म इन्भल्भ भइसकेपछि कुनै दिन पनि सायदै अब सम्पूर्ण जो जति साथीहरू मसँग काम गर्दै गर्दाखेरिको आजसम्म हुनुहुन्छ, उहाँहरूलाई थाहा होला कि मैले कहिले पनि मेरो फेसमा चमक मेरो सधैँ नै हुन्थ्यो। एक दिन मात्र चमक हरायो त्यो भने मेरो बुवा बिरामी भएको दिन मात्र, नभए म सधैँ यस्तै मजाले गफ गरिरहन्छु, हाँसिरहन्छु, रमाइलो लाग्छ। आज विशेष गरी यहाँहरूको अगाडि देख्दाखेरि त झनै रमाइलोको त के सीमै छैन, बालेसमेत बढाउँछ उचाइरहनु भएको।
होइन, अब यो त मैले छुट्याएको कुरो चाहिँ हाम्रो सिरियल यहाँसम्म पुग्नुमा तपाईँहरूको पनि हात छ, मेन चाहिँ मिडियाहरूको पनि ठुलो हात छ। यो एउटै मात्रै कारणले सिरियल माथि हिरो भएको हुँदैन।
अनि
अब जस्तै तपाईँहरूले आज इन्टरभ्यू लिनुभयो, भोलि आउँछ, युट्युबहरूमा थापाथी हुन्छ, त्यसले पनि हाम्रो प्लस पोइन्ट हुन्छ।
हो
तपाईँहरूलाई पनि धन्यवाद। हामी मात्रै जस दिन चाहँदैनौँ, परशुराम सरलाई मात्रै जस दिन चाहँदैनौँ, हामी सबै टिम मिलेरै चाहिँ कार्यक्रमहरू अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई।
सबैको मेहनत
ओके, अब ठेकदारजीले नै हजुरको वाइफलाई इन्ट्रोड्युस गरिदिनु न त, उता हुनुहुन्छ, म माइक पनि लाँदैछु, तपाईँ चाहिँ बोल्दै रहनुहुन्छ है त।
होइन। त्यही त मैले भनिदिनु पर्ने चाहिँ के, अब उहाँको मलाई फेरि अब यस्तो रिलको श्रीमती हो, अब रियलमा भनौँ भनेदेखि मैले नि घरमा भरे बास पाउनुपर्छ, समस्या सबैका हुन्छन् होइन।
के बोलिदेऊ न भनेको क्यारेक्टरमा भन्नुहोस् न।
उहाँ चाहिँ क्यारेक्टरले मेरो श्रीमती गौँथली, नाम अस्मिता बस्नेत, अरू कुरा दिलले नै भन्नुहुन्छ, आदरणीय दिदी हुनुहुन्छ।
दिदी दिदी
ए दिदीले गौँथलीले भन्छन्।
आज दिदी भन्न।
हिमालको गौँथली। अब सबै कुरा मभन्दा अग्रज हाम्रो दाई शिवहरि आचार्य दाई अनि शिवहरिजी, अब हाम्रो पवन भाइ, हाम्रो सङ्गमजीले सबैजनाले बोलिसक्नुभयो। म चाहिँ के भन्न चाहन्छु भने अब आज 100 एपिसोड पुगेकोमा म पनि धेरै खुसी छु होइन, एकदम रमाइलो लागिरहेछ। अब स्पेसली त हाम्रो परशुरामजीलाई thank you so much भन्न चाहन्छु। अनि के अरे
अनि के अरे
अनि के भनेको अब तपाईँहरूले पहिला पहिला मैले गरेको हरेक सिरियलहरूलाई पनि मन पराइदिनुहुन्छ हाम्रो दर्शकहरूले होइन। यसरी नै हाम्रो यो गोलमाल सिरियलको ठेकदार गौँथलीको जोडीलाई एकदमै रूपमा रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ। भोलिका दिनमा पनि गौँथलीको क्यारेक्टरलाई मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। अनि मेरो पनि केही कमी कमजोरी छन् भने होइन, ल यसो गर्दा राम्रो हुन्थ्यो, उसो गर्दा राम्रो हुन्थ्यो भनेर अब अडियन्सको जस्तै अब मिडिया मार्फत हाम्रो पत्रकारज्यूहरू सबैजना अगाडि होइसिन्छ होइन, उहाँहरूले पनि आफ्नो मनमा लागेको कुरा मलाई केही कुरा सोध्न मन लागेको छ भने हजुरले अवश्य सोध्न सक्नुहुन्छ।
हजुर, अब सङ्गमजीलाई मैले भन्न चाहेँ होइन, यहाँ पवनजी चाहिँ एकदम निराश हुनु भइसकेको छ, गुड्डुजी नभएर जस्तो। तपाईँ एकचोटि उठेर गुड्डुजीलाई बोलाइदिनुहोस् न त।
ए एकदम म गुड्डुलाई बोलाइरहेको हो, आइसक्नु भएछ।
ल
ठिकै छ।
नमस्ते, मेरो नाम चाहिँ सिना नेपाल हो र यो गोलमाल सिरियलमा चाहिँ म गुड्डुको रोल प्ले गर्छु, हाम्रो माकुरीको गर्लफ्रेन्ड होइन। सो यहाँ सबैजना एकदमै धेरै चाहिँ एक्सपिरियन्स्ड भइसिन्छ होइन। अनि म चाहिँ भर्खरै एन्ट्री भएको, 95देखि एन्ट्री भएको हो मेरो होइन। तर सबैजनाले एकदमै धेरै सपोर्ट गर्छिन्छ, एकदमै धेरै मोटिभेट गर्छिन्छ होइन। यसरी बोल्ने हो, यसरी गर्ने हो, रियाक्सन यस्तो दिने हो भनेर चाहिँ सबैजनाले नै मलाई चाहिँ एउटा हुन्छ नि भर्खर आएको हो, नयाँ हो भनेर चाहिँ कसैले पनि फिल हुन दिसिन्न होइन। म चाहिँ एकदमै खुसी छु यो टिमसँग जोडिन पाउँदाखेरि। अनि एकदमै धेरै thank you भन्न चाहन्छु हाम्रो परशुराम सरलाई होइन, मलाई यत्रो ठुलो मौका दिनुभयो। अनि यहाँ सबैजना टिमलाई नै thank you so much भन्न चाहन्छु।
ओके, अब यति हुँदा हुँदा हाम्रो प्रड्युसर सर छुट्टिनु भयो, उहाँलाई पनि एकचोटि बोलाउँछु र हामी यो सर्ट एन्ड स्विट सकाइहालौँ है त यतिमै।
म चाहिँ परशुराम रिजाल, गोलमाल टेलिसिरियलको निर्माता निर्देशक र सबै कलाकार हामी परिवार पनि छौँ। अहिले यहाँ रमाइलो भइरहेछ। र सबभन्दा पहिला त सम्पूर्ण विभिन्न सञ्चार माध्यमबाट पाल्नुभएका सम्पूर्ण पत्रकार महानुभावहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु। हामीले सबभन्दा पहिला त 100 भाग पुर्याउन सफल भएको छौँ र यसको लागि तपाईँहरूको योगदान पनि साह्रै ठुलो योगदान रहेको छ। र यसमा चाहिँ मैले आफूले भन्दा पनि मेरो टिम र टिमले सपोर्ट नगरेको भए सायद यो ठाउँमा गोलमाल आउँदैन थियो र मैले गोलमाल यहाँ पुर्याएँ भन्नु व्यर्थ मात्रै हो। र यो सम्पूर्ण टिमको उति नै सपोर्ट छ, माया छ र यसले गर्दा चाहिँ यो एउटा परिवारमै यसलाई चाहिँ म एउटा खुसी साटसाट गर्न पनि चाहन्छु। मायाकुरी के हो भने गर्लफ्रेन्ड छेउमा राख्ने नबोलिदिने?
अनि तपाईँले बिचमा आएर डिस्टर्ब गरिदिनु भयो भन्नु मिल्दैन के अरे।
ए म होइन, केही म त सेटिङ मिलाइदिन्छु होइन, सेटिङ मिलाइदिन्छु।
सेटिङ मिलाइरहनु भएको छ सरले होइन।
त्यसले गर्दा यो सपोर्ट मैले गरिदिएको छु क्या। अब अरू बाँकी काम त मैले के गर्न सक्छु र, आफैले सेटिङ मिलाउनु पऱ्यो नि यसमा। अब
गोलमालमा त हजुरले सेटिङ मिलाइदिनु हो नि, हामीले मिलाएको अनि हजुरले मिलाएको
म अहिलेसम्म मैले मिलाएको छु।
अब पर्दामा हुने सबै कुरा बाहिर हुने कुरा होइन नि त होइन।
सेटिङमा त हामी चल्ने हो नि त।
त्यस्तो।
होइन, मेन कुरा हाम्रो टिमले जुन मेहनत गरेको छ, यो मेहनतकै प्रतिफल हो 100 भाग चाहिँ। र यो 100 भाग मात्रै होइन, हामी यसरी नै अगाडि बढ्न सक्यौँ र सबैले आफ्नो हिसाबबाट न्याय गर्न सक्यौँ भने 100 होइन 500 भाग पुग्न सक्छौँ। र पछिल्लो समय हाम्रो सिरियललाई माया गरेर दर्शकहरूसम्म पुर्याउन तपाईँहरूको पनि ठुलो योगदान छ। यसको लागि मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु।
ए माइकुरी,
के?
मेरो कुरा सुन है। तैँले मलाई धेरैचोटि भनिसकिस् बिहे कहिले गर्छस्, बिहे कहिले गर्छस् है। तँलाई बिहे गर्नै पर्ने हो मसँग।
कोसँग गर्ने त? तँसँग नगरे।
ठिक छ, गर्छस् नै भने म अरू दुईजनालाई क्यान्सल गरेर तँलाई ओके गर्दै म बाउसँग डाइरेक्ट कुरा गर्छु। बा
के भयो?
बिहे गरिदिनु पऱ्यो मेरो, अरू कुरो मलाई के थाहा छैन।
उम्रिनेको तिन पात भने यही हो, पढाइ सढाइ सक्नु ओर्नु छैन, लभ गर्दै हिँडेको छ, लभ गर्दै हिँडेको छ, खालि माकुरी भनेर भनेको छ, अर्का छोरीहरूलाई जिस्क्याउँदै हिँडेको छ। त्यसलाई अहिले यो लभ गर्ने बेला हो?
जिस्काउँदैन, 18 छोरीलाई भने यस्तो कस्तो कुरो गर्यो तपाईँले?
होइन
17 वर्षमा बिहे गर्दा हुने, छोरो 18 वर्ष पुगिसकेको छ, 18 वर्षमा त म निक्लिसकेको थिएँ अरे।
अब हाम्रो पालामा त सुक्खा मार्ने घिउ थियो, तेरो पालामा घिउ छ त्यस्तो सुक्खा मार्नु?
त्यसलाई मेरो बिहे नगर्ने भयो, दसैँ ब्रेक।
होइन
हेर्दा नि तिम्रो जिन्दगी बर्बाद हुन्छ है फेरि यससित हिँड्यो भने।
ए
हजुर,
छोरोको बिहे गर्न भनेर कार्तिक केटी खोज्दै हिँड्नु आएको थियो त, यो त अहिले पनि केटीको कुरा गर्छ, के हो?
पाएकै होइन, चैत आउनु आँटिसक्यो, कार्तिकदेखि सुरु गरेर
एक माइली जाडो जाडो होइन, अर्को पुसा यसको बिहे पक्का गरिदिनु पर्छ बा।
अब ऊ आफै खोज्दै हिँडेको छ, मैले किन गर्नु?
ल भने मजाले तेरो बिहे कार्तिकमा।
कार्तिकमा रे, ओके ओके ल।
अनि ऊ तल बारीको पाटाङ गएर घर बनाउनु बस्नु, मसित बस्ने होइन। उता दिदी बाँकी छ, दिदीको बिहे गरेको छैन, उसलाई बिहे गर्नु हतार।
यसमा के भनाइ छ त?
भन्न गुड्डु के?
हजुर,
म हजुरको छोरालाई सपार्छु क्या।
तिम्रो बाबामासित पहिला कुरा गरौँला। ए,
अनि बुवाले त मानिहाल्नुहुन्छ नि, म मनाउँछु नि बुवालाई।
तिम्रो पढाइ कति?
म त अहिले ब्याचलर्स गर्दैछु नि बुवा।
कतिचोटि गरे?
एकैचोटि मात्रै हो।
त्यस्तो एकचोटि ब्याचलर गरे मान्छेलाई हामी हाम्रो त 10 चोटि एसएलसी दिए केटा हो यो।
पास गरेर पनि फेरि दिएको है बा।
फेरि दिँदैछ, हाम्रो त एक दुई पटक हुँदैन एसएलसी दिनु पनि।
फेरि मेरो यस्तो उज्यालो छ नि मार्कसिट होइन बा, तारै तारा, चन्द्रमै चन्द्रमा।
के हो त गुड्डुको बुवालाई पनि बोलायो भइहाल्यो नि कुरा गर्नु, यत्रोजना यहीँ हुनुहुन्छ, बोलायो भइहाल्यो।
गुड्डुको मामला बा।
बाबा ए फुर्के काका,
बाबालाई फुर्के काका, गुड्डुको बाबा।
ल म त माथिल्लो टोलमा मिटिङ छ, म चाहिँ मिटिङमा गएर आउँछु है।
ससुर बा, ससुर बा आउँदै हुनुहुन्छ।
अहिले बिहे नगरी ससुरा भन्दा भदौला नि
फुर्केले कहिलेकाहीँ मेरै बुढी हिँडेर आउँछ, के भन्नु अब बिचरा उसलाई छोरी गाह्रो छ समस्या।
जे पाए नबोला है।
के गर्ने होला, छोरी नदिने?
एउटा कुरा छ नि, केटी मान्छेले जाडोमा कपडा खोलेको र यहाँ आएर जे पाइ त्यही बोलेको मलाई पटक्कै मन पर्दैन। अनि फेरि चाहिँ यो छोरी भएर आफै केटा खोजेको होइन त, त्यस्तै गरी चाहिँ मन नपर्ने मान्छेलाई रोजेको पनि मलाई पटक्कै मन पर्दैन।
मन पर्छ चाहिँ के त तपाईँलाई?
मलाई त पायो भने आफैलाई अरूले भन्ने मन पर्छ।
अब यही गर्ने प्रयास गरिएको छ, कुरो त्यही हो। अनि सबैलाई धन्यवाद छ, सबैजनाको चाहिँ टिमवर्कले गर्दाखेरि राम्रो भइरहेको छ। अझै राम्रो खास स्पेसली चाहिँ अहिले मैले लेख्न पनि सुरु गरेको छु भनौँ न, 92 एपिसोडदेखि। यो जस्तै लेख्ने हिसाबले हुन त तपाईँले क्वेसन के गर्नुहुन्छ भनेर भन्छु, तर मेरो पर्सनल हिसाबले भन्दा कस्तो बनाउने प्रयास है लेखनको हिसाबले भन्दाखेरि कमेडी हरेक हिसाबको हुनसक्छ, तर त्यो कमेडीले समाजमा कस्तो चाहिँ त्यसले प्रभाव पार्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो। हाँस्नको लागि त हामी चाहिँ अब त्यत्तिकै पनि हाँस्छौँ, जस्तै बाटोमा चाहिँ अथवा चाहिँ हामीले फुटबल हेरिरहेको छौँ रङ्गशालामा, बिचमा एउटा कुकुर आइदियो भने पनि हामी हाँस्छौँ, तर त्यो कुकुर कलाकार हो कि होइन, प्रमुख कुरा त्यो हो। कुकुर होइन, त्यहाँ त जो आए पनि हाँस्न सक्छ नि त भनेपछि चाहे स्टेजमा होस्, चाहे सिरियलमा होस्, चाहे मुभीमा होस् होइन, त्यो कलाकारको चिजले, एक्टिभिटिजले, राम्रो चिजले चाहिँ दर्शकहरू हाँस्ने भनेको एकदम जोडले हाँस्नुपर्छ भन्ने पनि छैन। क्षिति जस्तै अहिले मैले बोल्दाखेरि तपाईँहरूले कस्तो मनमा नै हाँसिरहनु भएको छ नि, यो टाइपको त हाँसो हुनसक्छ भन्ने कुरा हो।